साथीहरू, हजुरहरूमध्ये धेरै जसो बियर त पक्कै पनि सेवन गर्नुहुन्छ होला। आजकल त मान्छेहरू एउटा बहाना मात्र खोज्छन् बियर पिउनको लागि। विवाह होस् या पार्टी, बर्थडे होस् या कुनै पनि फङ्सन, मान्छेहरू बियर पिउन केही न केही बहाना त खोजेकै हुन्छन् नै। तर कहिलेकाहीँ हजुरहरूले सोध्नुभएको छ कि जब बियर हाम्रो शरीरको भित्र जान्छ तब बियरले के गर्छ भनेर, यसले हजुरको शरीरमा के इफेक्ट पार्छ र यसको फाइदा र बेफाइदा के छ भनेर। र कोही कोही मान्छेहरूले भन्ने गर्छन् कि बियर पिउने हो भने मोटाइन्छ अथवा शरीर बन्ने गर्छ भनेर। के साँच्चै वास्तविकमा यस्तो पोसिबल छ? यदि हजुरलाई पनि यस्तो लाग्छ भने हाम्रो कमेन्टमा हामीलाई बताउन सक्नुहुन्छ। र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनकि यस भिडियोमा आज बियरको बारेमा जे जानकारी हेर्नुहुन्छ त्यसलाई जानेर हजुरहरू अचम्म पर्नुहुनेछ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ कि जब बियर हाम्रो शरीरभित्र प्रवेश गर्छ तब के गर्छ भनेर। जब कोही बियर पिउने गर्दछ तब बियर हाम्रो पेटभित्र जाने गर्छ। जब बियर हाम्रो पेटभित्र जाने गर्छ तब बियरमा भएको अल्कोहल हाम्रो पेटले अब्जर्भ गर्ने गर्दछ। ती अब्जर्भ भएको अल्कोहल हाम्रो पेटमा भएको नसाद्वारा हाम्रो रगतमा प्रवेश गर्ने गर्दछ र पुरै शरीरमा फैलिने गर्छ। यसै कारणले अल्कोहल हाम्रो दिमागसम्म पुग्ने गर्छ। जब अल्कोहल हाम्रो दिमागसम्म पुग्छ तब हाम्रो दिमागले एक हर्मोन रिलिज गर्छ जसलाई डोपामाइन पनि भन्ने गरिन्छ। डोपामाइन हर्मोनलाई प्लेजर हर्मोन पनि भन्ने गरिन्छ। जब डोपामाइन हर्मोन शरीरले रिलिज गर्छ तब त्यो मान्छे खुसी र आनन्दित महसुस गर्ने गर्छ, जसले गर्दा हामीलाई एक फरक किसिमको फिलिङ आउने गर्दछ। यसै कारणले मान्छेहरू बियर पिएपछि एकदम राम्रो महसुस गर्ने गर्दछन्। डोपामाइन हार्मोन तब पनि रिलिज हुने गर्दछ जब हामीहरू पोर्न हेर्छौँ, मास्टरबेट गर्छौँ र सेक्स गर्दछौँ। र यसै कारणले मान्छेहरूलाई बियर पिउने बानी बस्ने गर्दछ, किनकि हामीहरूलाई त्यस आनन्दित फिलिङ पटक पटक महसुस गर्न मन लाग्छ, किनकि यसले हाम्रो ब्रेनलाई एकदम राम्रो महसुस हुने गर्दछ। हाम्रो पेटमा बाँकी भएको बियर त्यो हाम्रो पेटदेखि लिभरसम्म पुग्ने गर्दछ। लिभरको बारेमा त हजुरलाई थाहा नै छ होला यसले के काम गर्छ भनेर। लिभर हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो। हामीहरूले जे चिज पनि खाने पिउने गर्छौँ त्यसको पाचन हाम्रो लिभरबाट नै सुरु हुने गर्दछ। त्यस खाएको चिज बाहिर निकाल्ने प्रोसेस पनि लिभरबाट नै सुरु हुने गर्दछ। जब बचेको बियर लिभरसम्म पुग्छ तब त्यो एक एसिटल्डिहाइडमा चेन्ज हुने गर्दछ। यो एसिटल्डिहाइड एक विषालु पदार्थ हो। जब यो हाम्रो शरीरमा हल्का बन्ने गर्दछ तब लिभरले यसलाई पचाएर हाम्रो शरीरभन्दा बाहिर निकाल्ने गर्दछ। तर जब केही हरेक दिन मान्छे बियर पिउने गर्छ उसको शरीरमा यो प्रोसेस हरेक दिन हुने गर्छ, जसले गर्दा उसको शरीरमा एसिटल्डिहाइड हरेक दिन बन्ने गर्छ। एसिटल्डिहाइडले गर्दा हाम्रो लिभर सुस्त सुस्त फ्याटी लिभरमा बदलिन सुरु हुन्छ, जसले गर्दा शरीरले जे पनि खाने गर्छ शरीरमा ठिक तरिकाले लाग्दैन र उसको डाइजेसन पाचन प्रणालीमा असर हुने गर्दछ र यसले गर्दा इन्डाइजेसन र ग्यास्ट्रिक जस्तो समस्याहरू देखिन सुरु हुने गर्दछ। हाम्रो किडनीको काम भनेको हाम्रो शरीरबाट नचाहिने चिजलाई बाहिर निकाल्नु हो। एक हार्मोन हुन्छ जसलाई एन्टिप्युरेटिक हार्मोन भन्ने गरिन्छ र यस हार्मोनको काम हाम्रो शरीरमा भएको धेरै पानीलाई पिसाबको रूपमा बाहिर निकाल्ने र त्यसलाई कन्ट्रोल गर्ने गर्छ। तर जब कोही मान्छे बियर पिउने गर्छ तब हार्मोन्सको लेभल घट्ने गर्छ। यसको कम हुनुले गर्दा हाम्रो शरीरमा भएको जति पनि पानी हुन्छ त्यसलाई पिसाब सम्झेर किडनीले बाहिर निकाल्ने गर्छ। त्यसैले गर्दा नै मान्छेहरू धेरै बियर पिएपछि पिसाब गइराख्ने गर्छन्। अब कुरा गरौँ बियरले हाम्रो शरीरमा के फाइदा गर्छ भनेर। यदि बियरलाई हामीले लिमिटमा पियो भने यसले हाम्रो शरीरलाई धेरै फाइदा गर्ने गर्छ। बियरमा भिटामिन, मिनरल र एन्टिअक्सिडेन्ट धेरै मात्रामा पाइने गर्दछ, जुन चिज हाम्रो शरीरलाई एकदम उपयुक्त हुने गर्दछ। बियरले मुटु सम्बन्धी बिमारी पनि ठिक हुने गर्दछ र बियरले डिप्रेसन पनि कम हुने गर्दछ। बियर पिउनाले हाम्रो शरीरमा डोपामाइन हार्मोन रिलिज हुने गर्छ, जसले गर्दा हाम्रो शरीर आनन्दित महसुस हुने गर्छ। बियरले दुखाइ कम गर्न पनि मद्दत गर्ने गर्दछ। अब प्रश्न यो आउँछ कि हामीहरूलाई कति बियर पिउँदा कति फाइदा हुन्छ भनेर। साथीहरू, हामीहरू एक हप्तामा 3 देखि 4 बोतल बियर पिउँदा केही फरक पर्दैन। बियरको यति मात्राले हजुरको शरीरमा नोक्सान गर्दैन, तर मान्छेहरू यतिले कहाँ मान्छन् र धेरै खाएर आफ्नो शरीरलाई नोक्सान गराउने गर्दछ। अब कुरा गरौँ बियरको नोक्सानको बारेमा। हेर्ने हो भने धेरै जस्तो मान्छेहरू रातमा नै बियर पिउन मन पराउँछन्। बियरमा एकदम हाई क्यालोरी हुने गर्छ र रातको समयमा बियर पिएर सुतेपछि हाम्रो शरीरद्वारा बियरको क्यालोरीलाई बर्न गर्न सक्दैन र यदि क्यालोरी बर्न भएन भने सुस्त सुस्त यसले हाम्रो शरीरमा फ्याट लगाउने गर्छ। जब हाम्रो शरीरमा फ्याटको उत्पादन हुन्छ तब हाम्रो शरीर सुस्त सुस्त मोटाउन सुरु गर्छ। यस्तो मोटाएको देखेर हामीहरू सोच्ने गर्छौँ कि शरीर लाग्यो भनेर, तर यो गलत हो, किनकि बिमारीको मुख्य कारण भनेको नै फ्याट लाग्नु हो। अब कुरा गरौँ के साँच्चै बियर पिएर बडी बन्छ त? यसको जवाफ हो हजुर बन्छ, तर तब बन्छ जब बियरबाट पाउने क्यालोरीलाई वर्कआउटद्वारा बर्न गर्नुहुन्छ र फ्याटलाई कम गर्नुहुन्छ तब मात्र शरीर बन्ने गर्दछ। यदि बियर पिएर हजुर यत्तिकै सुत्नुहुन्छ भने यसले मोटोपनको रूप लिन्छ र बिमारीको घर बनाउँछ। त्यसैले यदि हजुरहरूलाई शरीर बनाउन चाहनुहुन्छ भने यस्तो बियरको प्रयोग नगरौँ र नेचुरल फलफुलहरूको प्रयोग गरौँ र स्वस्थ रहौँ। I hope कि यस भिडियोले हजुरहरूलाई थोरै भए पनि जानकारी मिल्यो होला। यदि भिडियो मन परे हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।